विमानस्थलको स्तरोन्नतिको लागि गत कार्तिक 23 गतेबाट रातको समयमा दैनिक 10 घण्टा विमानस्थल बन्द गरी निर्माण कार्य भइरहेको छ। करिब 5 महिना लगाएर निर्माण सम्पन्न गर्ने उद्देश्यले रातको समयमा विमानस्थल बन्द गरिए पनि त्यसको असर भने पर्यटन क्षेत्रमा समेत परेको छ। यस वर्ष नेपालमा 16 लाख पर्यटन भित्र्याउने उद्देश्य सरकारको भए पनि त्यो अनुसार नहुने भएको छ।
नेपालमा बढ्दो हवाई तथा सडक दुर्घटनाका कारण पर्यटकको आगमनमा असर पर्दै आएको छ। त्यसमाथि स्तर उन्नतिको नाममा रातको समयमा 10 घण्टा विमानस्थल बन्द गरेपछि त्यसको प्रत्यक्ष असर पर्यटकको आगमनमा परेको छ। पर्यटन आगमनको मुख्य सिजनमा विमानस्थल मर्मतको काम सुरु गरिँदा तथा वायुसेवा कम्पनीहरूले हवाई भाडा दोब्बरले बनाउँदा अन्तर्राष्ट्रिय स्तरमै नकारात्मक असर परेको छ।
यो एयरपोर्ट बन्दले गर्दाखेरिमा चाहिँ अब काठमाडौँ आउनलाई पनि महँगो र काठमाडौँबाट फर्किनलाई पनि महँगो भन्ने खालको भएको छ। र कतिपय अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ यो गलत समयमा गरिएको गलत काम भन्ने हिसाबमा र जानाजानी चाहिँ नि अलिकति टुरिस्टहरूलाई अलिकति बढी असहज बनाउन खोजेको हो कि क्या हो भन्ने हिसाबमा अन्तर्राष्ट्रिय प्रख्यात मिडियाहरूले पनि लेखिदिएको अवस्थामा चाहिँ नि यसले चाहिँ नि कतिपय ट्राभल गर्न खोजिरहेका मान्छेहरूलाई पनि अलिकति सोच्न बाध्य बनाइरहेको छ।
पर्यटन व्यवसायीहरूले पनि विमानस्थल मर्मत गर्नु आजको आवश्यकता भए पनि यो उपयुक्त समय नभएको भन्दै गुनासो गर्दै आएका छन्। अधिकांश अन्तर्राष्ट्रिय स्तरको उडान रातको समयमा हुने हुँदा नेपालमा घुम्न आउने पर्यटकलाई प्रभावित भएको व्यवसायीको गुनासो छ। मर्मत थाल्नु अगाडि व्यवसायी तथा पर्यटन क्षेत्रका सम्बन्धित निकायसँग छलफल नगर्दा यस वर्ष पर्यटन क्षेत्रमा ठूलो असर परेको व्यवसायी बताउँछन्।
जुन बेलामा बढीभन्दा बढी अन्तर्राष्ट्रिय पर्यटकहरू आउने बेला हो कि अहिले। अब यो चाहिँ नि अब हाम्रो सुझाव सरकारलाई चाहिँ डिसेम्बरको एन्डतिर क्रिसमस अथवा नयाँ वर्षको अङ्ग्रेजी नयाँ वर्षको पछि गरेको भए अलिकति यो जुन ड्यामेज भएको छ नि जुन त्यो अलिकति कम हुन्छ भन्ने थियो, तर अब सुरु नै गरिसक्यो। एकातिर अर्कोतिर हेर्दाखेरि विकास पनि चाहिन्छ हामीलाई, किन हाम्रो एयरपोर्ट त सानो भइसकेको छ, एयर होल्ड हुन्छ होइन। नेपाल अब काठमाडौँ ल्यान्ड गर्ने हवाईजहाजहरू आधा घन्टा 45 मिनट हावा एयर होल्ड हुनुपर्ने अवस्था छ, त्यसमा केही सुधार हुने अपेक्षा छ। अब विकास पनि चाहिएको छ हामीलाई, अलिक व्यवस्थापन चाहिँ अलिक गृह कार्य गरेर गरेको भए अलि राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो।
विभिन्न बाधा अवरोधको बीच अहिले विमानस्थलको मर्मत सम्भारको काम धमाधम भइरहेको छ। विमानस्थल सञ्चालन हुने स्थानभन्दा केही टाढा दिउँसोको समयमा गर्न मिल्ने काम दिउँसोमा र सेवा नै बन्द गरेर गर्नुपर्ने काम रातको 10 बजेबाट बिहान 6 बजेसम्म भइरहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। 5 महिनामा सक्ने उद्देश्यले निर्माणको थालनी भएको निर्माण कार्य सोचे भन्दा तीव्र भए पश्चात रातको समयमा बन्द हुँदै आएको विमानस्थल आगामी माघ 15 गतेबाट भने दैनिक 8 घण्टा मात्रै बन्द गरिने भएको छ। तोकिएको समयभित्र विमानस्थल मर्मतको काम सम्पन्न हुने प्राधिकरणको दावी छ।
हामीले मार्चको 31सम्म सिद्ध्याउने भनेको काम चाहिँ त्यही गतिमा अगाडि बढिरहेछ र त्योभन्दा पनि अलिकति चाँडो गतिमा नै अगाडि बढेको भएकोले गर्दा जुन अपरेसन our कम भएकोले गर्दा वायुसेवा कम्पनीहरूलाई अलिकति समस्या भइरहेको थियो। त्यसलाई पनि मध्यनजर गरेर हामीले चाहिँ जनवरीको लास्टसम्म चाहिँ 10 घन्टा बन्द गर्छौँ र फेब्रुअरीबाट चाहिँ हामीले यही गतिमा काम भएपछि अलिकति कम आवर भए पनि पुग्छ कि भन्ने आधारमा चाहिँ 1 फेब्रुअरीबाट चाहिँ हामीले 10को सट्टा 8 घन्टा विमानस्थल बन्द गरेर काम गर्ने हामीले प्लानिङ गरेका छौँ।
विमानस्थल बन्द भएकोले यो अवधिमा आन्तरिक वायुसेवाको उडान कम्तीमा 30% कटौती हुँदै आएको छ। हिउँद महिनामा कम उडान हुने भएकोले पनि विमानस्थलको धावन मार्ग स्तर उन्नतिको कामलाई अघि बढाउन लागि प्राधिकरणले जनाएको छ। यद्यपि यो कार्यका कारण वार्षिक 16 लाख पर्यटक भित्राउने सरकारको लक्ष्यमा समेत धक्का लागेको छ।